सो हेलो साथीहरू, good morning and welcome back to my new vlog. Hope you all are fine है। म पनि एकदम आरामै छु र आजको बिहानको राइड चाहिँ हामी अस्ति गोप्रो फुटेकै ठाउँमा आइपुगिसकेको छौँ होइन। सो यहाँ टक्क लाएर मजाको ठाउँ लाग्छ यो मलाई। अनि टक्क यहाँ चाहिँ हामीहरू यसो स्टन्ट सिस्टन्ट गर्ने कुरा छ है। सो स्टन्ट गर्नुको लागि चाहिँ यहाँनिर सन्तोषले नेपालको झन्डालाई लट्ठीभित्र हाल्दैछ। अनि सन्तोष,
झन्डा जस्तो त लट्ठी नै छ।
झन्डा जस्तो चाहिँ लट्ठी नै छ, that means झन्डा एकदम ठुलो भएछ है। सो अब यो झन्डामा चाहिँ अब रोजलले झन्डा पक्रेर विली गर्ने अरे, वान ह्यान्ड विली। रोजल त्यता बसिरहेछ। हाम्रो stunner, one and only stunner निन्द्रामै छ, एकदम निन्द्रामा छ। Good morning. बोबाल निन्द्रामा छ, चस्मा लाउँदैछ। एकछिन पक्रिदियो त। ल, हाम्रो दुईजना स्टनर है, त्यस्तो छ।
सुत्नेवाला स्टनर।
अल्छेहरू।
सुत्नेवाला स्टनर।
पुरै सुत्नेवाला स्टनर नि तिमीहरू। सो अनि साथीहरू, हिजोको भिडियो चाहिँ धेरैले मन पराइदिनु भएछ है। अब त्यो झगडालाई चाहिँ अलिकति फेक ड्रामा गर्यो भन्ने टाइपको कुरा पनि आयो होइन, तर त्यो झगडा चाहिँ ड्रामा फेक केही पनि थिएन, त्यो रियल नै थियो। जति क्याप्चर गर्नु सके सके। यता सन्तोषले पनि भन्दै थिए, हिजोको भिडियो कस्तो थियो?
खै म त हाँसेको हाँसेँ।
हाँस उठ्यो? त्यो रियल हो कि फेक हो भन त?
रियल।
रियल हो नि होइन?
बडा हरामी हो बेटा।
आज पनि झन्डै झन्डै सिचुएसन त्यस्तै छ नि होइन? त्यो दुईजना आमा छोरा उता बसिरहेछ, पुरै निन्द्रामा छ, उहाँ चस्मा लाउँदैछ, आँखा पुरा डल्लो देखिन्छ भनेर। ल रोजल, कुन साइकलमा गर्ने? ल तिम्रै साइकलमा गर्ने ल। सो साथीहरू, let's see. So अस्ति यहाँनिर स्टन्टको भिडियो खिच्दा खिच्दा गोप्रो फुटेको थियो भने आज के फुट्छ थाहा छैन होइन।
कौन है ये लोग? कहाँ से आते हैं ये?
सो स्टे ट्युन साथीहरू, आज रोजलले नयाँ स्टन्ट गर्नु खोज्दैछ है त। सो यो नेपालको झन्डामा यो मन त मेरो नेपाली हो है। अब रोजल आज स्टन्ट गर्दैछ, हेर्नुपर्छ ल। ओके, सो आज हामी निकै नै ट्राई गर्दैछौँ झन्डा बोकेर विली गर्नुको लागि, one hand wheelie, trying for the first time. So alright साथीहरू, सो यहाँनिर हामी स्टन्ट गर्दैछौँ। ठ्याक्क अस्ति हाम्रो यहाँ गोप्रो फुटेको ठाउँ यही हो होइन। स्टन्ट गर्दा गर्दा गोप्रो फुटेको ठाउँ चाहिँ यही हो साथीहरू है। आज हामी मोबाइलबाट खिच्दैछौँ। आज मोबाइल फुट्यो भने अर्को आपत छ। सुषमा रमिता हेर्दैछ, गर न के एक्सर्साइजहरू।
Here in the crowd, I am so out of place. With my heart on my sleeve and a smile on my face. Wishing for style.
ल रोजल त रोकिँदैन त, गएको गएको गर्छ यार।
यसको स्टप गरेर मेरो बनाइदिनु न।
कहाँ पुग्यो? तिमीहरूलाई चाहिँ मैले रोजलको पछि पछि आउनु भनेको चाहिँ अनि यहीँ रोकिने हो। ल यो मन त मेरो नेपाली हो।
सँग जाँदैन।
ए आम्मा, किन भारी भयो? जय नेपाल। सो हेलो साथीहरू, एकछिनको स्टोन पछि चाहिँ अनि हामी अब सालबारी टी सपतिर लाग्दैछौँ। यता रोजल, पछाडि सुषमा र सन्तोष। सन्तोषको फेरि आज एक्जाम छ अरे क्या। एक्जाम 7:30 बजेदेखि 7:15 यहीँ बजिसक्यो।
अनि त्यो पहिलाको वालहरूमा त्यस्तै भएको नि।
यो गियर चाहिँ सबैको स्लिप खान्छ यार। यो बिर्तामोडमा अलिक राम्रो गियर बनाउने ठाउँ छैन यार। नयाँ नयाँ चेन्ज गरे पनि स्लिप खान्छ, पुरानो त पुरानो भइगयो। यो मन त मेरो नेपाली हो। अनि सन्तोष, तिमी एक्जाम दिनु भ्याउँछौ?
त्यो 2 वर्ष अगाडिको वाल हट्नेमा त्यस्तै गर्छ। 9:40मा स्कुल लाग्थ्यो, 9 बजीमा एक्जाम थियो, अनि वाल हट्नेमै बसेर होइन।
खै के के भन्छ भन्छ यार, म त कुरै बुझ्दिनँ। ल सुषमा पनि उहिले हान्थ्यो। आमा उठ्यो है, सन्तोषको पनि उठ्यो है। अरे बनी अफ हुन्छ कि क्या हौ? हाँ, ल सन्तोषले उइली गर्नु थाल्यो भने म सबैलाई पार्टी दिन्छु। के गर्ने, चिया खाएर जाने?
कति बज्यो?
7:30 भइसक्यो नि।
7:30।
अँ, अघि 7:05 भर्खर भन्दैछ हेर त, फेरि 7:30 बजे एक्जाम सुरु हुन्छ भन्यो अघि, अहिले चाहिँ भर्खर भन्दैछ।
भर्खर एक्जाम टाइम हुँदैन।
ल म चाहिँ केही भन्दिनँ हेर। अब यत्तिको केटाले के गर्नुपर्ने भने चाहिँ बुझ्नुपर्छ।
टाइम
अब जा पनि कसरी भन्नु, बस पनि कसरी भन्नु। यो मन किन हो किन। अरे दिपेश दाजु त यहीँ हुनुहुँदो रहेछ त, हो र?
अघि दिएको थियो नि तपाईँलाई के गरेर
कतिखेर देखेको थियो?
योभन्दा अगाडि।
यस दाजु मर्निङ। कतिखेर देख्यौ तिमीले दिपेश दाजुलाई?
उयो तपाईँहरूकै घर अगाडि राइड हिँड्नुभन्दा अगाडि।
ए सो हेलो साथीहरू, हामी सालबारीमा हाम्रो रेगुलर टी सपमा आइपुगिसकेका छौँ। हाम्रो यता कफी बन्दैछ है। सो त हामी कफी खानुलाई रेडी। ल सन्तोष जाँदैछ अब आज एक्जाम दिनु। Best of luck for exam, bye bye.
ए।
ल हामी चाहिँ एकछिन यहाँ चिया खाँदै बस्दैछौँ।